नमस्कार सम्पूर्ण साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ सम्पूर्ण युट्युब च्यानल। तपाईहरूलाई यदि तपाईहरू सम्पूर्ण शेयरहरूका बारेमा पूर्ण रूपमा जानकारी लिन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तल रहेको बेल आइकन पनि दबाउनुहोला जब तपाईले सब्स्क्राइब गरिसक्नुहुन्छ। अब हामी एउटा नयाँ आइपिओ ल्याउन आँटेको कम्पनीको बारेमा जानकारी लिन लागौँ, जुन छ चन्द्रगिरी हिल्स। चन्द्रगिरी हिल्सले मङ्सिर 17 गतेदेखि सर्वसाधारणमा प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि 3,06,819 किता सेयर निष्कासन गर्ने भएको छ, जुन चाहिँ त्यहाँको बासिन्दाहरूका लागि हुनेछन्, जुन चाहिँ आयोजना प्रभावित क्षेत्र हो। आयोजना प्रभावित क्षेत्र काठमाडौँ जिल्ला अन्तर्गत चन्द्रगिरी नगरपालिका वडा नम्बर 3, 4, 6 र 7 साबिक थानकोट गाविसका सम्पूर्ण वडाहरू र साबिक अहिले महादेव स्थान गाविस वडा नम्बर 3, 4, 5, 6, 7 र 8 एवं मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 9 र 10 साबिकको चितलाङ गाविसको सबै वडाहरू पर्दछन् र इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 साबिक फाखेल गाविसका सम्पूर्ण वडाहरूका साथै स्थानीयहरूले मात्रै यस चरणमा आवेदन दिन पाउनेछन्। इच्छुक आवेदकले न्यूनतम 10 कितादेखि 3060 कितासम्म आवेदन दिन सकिने बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटलले जनाएको छ। आइपिओ छिटोमा पुस 1 गतेसम्म आवेदन दिन पाइनेछ भने त्यस अवधिमा।